के तपाईलाई कहिले यस्तो महसुस भएको छ कि तपाईभित्र केही ठूलो गर्ने क्षमता छ, तर तपाईको आफ्नै डर, आलस्य र बहानाहरूले तपाईलाई रोकिरहेका छन्? कल्पना गर्नुहोस्, तपाईँ एक यस्तो व्यक्ति हुनुहुन्छ जसको बाल्यकाल गरिबी, दुर्व्यवहार र असफलताले भरिएको छ, जो 300 पाउन्डको ओजन भएको डिप्रेसनमा फसेको र भविष्य केही नभएको मानिस हो। तर त्यही मानिस पछि गएर विश्वको सबैभन्दा कठिन तालिम मानिने नेभी सिल बन्छ, अल्ट्रा म्याराथन धावक बन्छ र गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउँछ। यो कुनै काल्पनिक कथा होइन, यो डेभिड गोगिन्सको जीवनको वास्तविक सत्य हो। यो पुस्तकले तपाईलाई यो सिकाउँछ कि तपाईँ आफ्नो क्षमताको मात्र 40% प्रयोग गरिरहनु भएको छ, बाँकी 60% कहाँ छ र त्यो कसरी निकाल्ने? आज हामी यही प्रश्नको उत्तर खोज्दैछौँ। डेभिड गोगिन्स एक रिटायर्ड नेभी सिल हुन्। उनको बाल्यकाल निकै पीडादायी थियो, जहाँ उनले रङ्गभेद, भौतिक दुर्व्यवहार र गरिबीको सामना गरे। उनी एक यस्ता व्यक्ति हुन् जसले शारीरिक र मानसिक रूपमा मानिसले कल्पना गर्न सक्ने सबैभन्दा कठिन परीक्षा पास गरे। उनले यो पुस्तक क्यान्ट हर्ट मी मार्फत यो सन्देश दिन खोजेका छन् कि दुःख र असफलताले मानिसलाई कमजोर बनाउँदैन, बरु त्यसले मानिसलाई थप बलियो बनाउन सक्छ, यदि उसले आफ्नो मानसिकता परिवर्तन गर्यो भने। यो पुस्तक पढेपछि तपाईले आफ्नो असफलतालाई कमजोरीको रूपमा नभई इन्धन अर्थात् फ्युलको रूपमा प्रयोग गर्न सिक्नुहुनेछ। मानसिकता परिवर्तन गर्ने शक्तिशाली सिद्धान्तहरू। पहिलो सिद्धान्त, 40% नियम। गोगिन्सका अनुसार जब तपाईलाई लाग्छ कि तपाईले आफ्नो अधिकतम प्रयास गरिसक्नुभयो र अब थप केही गर्न सक्नुहुन्न, तपाई वास्तवमा आफ्नो क्षमताको 40% मात्र प्रयोग गरिरहनु भएको हुन्छ। बाँकी 60% तपाईको मानसिक पर्खालको पछाडि लुकेको हुन्छ। त्यो पर्खाल तोड्नको लागि तपाईले थकावट वा दुखाइ हुँदा रोकिनुको सट्टा अझ अगाडि बढ्ने साहस गर्नुपर्छ। दोस्रो सिद्धान्त, कुकी जार। जब जीवनमा कठिन परिस्थिति आउँछ तब हाम्रो दिमागले हामीलाई हार मान्न भन्छ। यस्तो बेला गोगिन्स आफ्नो कुकी जार सम्झिन्छन्। यो एउटा यस्तो मानसिक ठाउँ हो जहाँ उनी आफ्ना विगतका साना र ठूला जितहरू, सङ्घर्ष र सफलताका पलहरू सङ्कलन गरेर राख्छन्। जब तपाईलाई लाग्छ कि तपाईँ केही गर्न सक्नुहुन्न, आफ्ना विगतका सफलताहरू सम्झिनुहोस्, जसले तपाईको भित्री शक्तिलाई पुनः जगाउँछ र अगाडि बढ्ने ऊर्जा दिन्छ। तेस्रो सिद्धान्त, सत्यको सामना। अक्सर हामी आफ्नो गल्ती लुकाउन अरूलाई दोष दिन्छौँ। गोगिन्स भन्छन्, सत्य तितो हुन्छ, तर यो नै मुक्तिको बाटो हो। जबसम्म तपाईले आफ्नो कमजोरीलाई स्वीकार गर्नुहुन्न तबसम्म तपाईँ सुधारिन सक्नुहुन्न। उनले आफ्नो जीवनको हरेक सफलताको पूर्ण जिम्मेवारी आफै लिए। यो भिक्टिम मेन्टालिटीबाट बाहिर निस्कने पहिलो पाइला हो। चौथो सिद्धान्त, मनलाई बलियो बनाउनु। गोगिन्सका अनुसार जसरी हातमा धेरै काम गर्दा ठेला उठ्छन् र छाला बलियो हुन्छ, त्यसरी नै बारम्बार कठिन कामहरू गरेर आफ्नो दिमागलाई पनि बलियो बनाउन सकिन्छ। उनले आफ्नो जीवनमा अनगिन्ती पटक बुद्धि र शरीर दुवैलाई यस्तो सीमासम्म पुर्याए जहाँ अरू मानिसले हार मान्थे, तर उनले त्यसलाई निरन्तरता दिएर आफूलाई अजय बनाए। पाँचौं सिद्धान्त, असफलताको शक्ति। गोगिन्सको लागि असफलता एउटा अन्त्य होइन, बरु सिक्ने अवसर हो। उनले शारीरिक तालिम, पढाइ वा करियर हरेक क्षेत्रमा असफलता भोगे, तर कहिल्यै भागेनन्। उनी भन्छन् कि तपाईले जति धेरै पटक ठोकिनुहुन्छ त्यति नै धेरै तपाईँ उठ्ने तरिका सिक्नुहुन्छ। अन्तमा डेभिड गोगिन्सको जीवनले हामीलाई सिकाउँछ कि तपाईँ को हुनुहुन्थ्यो वा तपाईले कस्तो विगत बिताउनुभयो त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण त यो हो कि तपाईँ आज र भोलि के गर्ने योजना बनाउनुहुन्छ? हाम्रो कम्फर्ट जोनलाई जलाइदिनुहोस्, बहानाबाजी बन्द गर्नुहोस् र आफ्नो जीवनको कमान्ड आफै सम्हाल्नुहोस्। याद राख्नुहोस्, तपाईँ थकित हुँदा रोकिने होइन, तपाईँले काम पुरा गरिसकेपछि मात्र रोकिने हो। उठ्नुहोस्, आफ्नो क्षमताको त्यो बाँकी 60%लाई खोज्नुहोस् र विश्वलाई देखाउनुहोस् कि तपाईँ को हुनुहुन्छ भनेर।